चौतारीको बिसाउनीमा है, चौतारीमा बर पिपल
ज्याम्मे ज्याम्मे।
ला केटाहरूलाई थाहा छ है, चौतारीमा बर पिपल
ज्याम्मे ज्याम्मे।
भने जस्तै अब चौतारीमा चाहिँ हामी बिसाउने ठाउँमा चाहिँ आइसकेको छौँ। आजको भिडियोको सुरुवात चाहिँ है गाउँमा भैँसी काट्दैछ होइन, र हामीले चाहिँ के प्लान गरेको छौँ भने भैँसीको चाहिँ हल्का त्यसलाई चाहिँ त्यसको करङ लगेर चाहिँ भुटेर खाने भनेर प्लान गरेको छौँ। र त्यसमा चाहिँ साथीहरू आज मोटु भाइ हुने छैन, किनभने ऊ अलिकति अस्वस्थ पनि छ होइन, हल्का बिमारी भएको कारणले गर्दाखेरि अब त्यस्तो खानुहरू हुँदैन, त्यही भएर चाहिँ उसले चाहिँ रेस्ट गर्नेछ। सो त्यही हो, आजको भिडियोमा हाम्रो मोटु भाइको रियाक्सन मात्रै हुनेछ। चाहिँ आजको टिम चाहिँ गोर्जिला पार्टी हुनेछ, पुरा गोर्जिला टिम होइन। त्यो टिमसँग चाहिँ आज भिडियो इन्जोय गर्नु होला होइन। त्यही हुनेछ। तिमी चाहिँ स्वस्थ रहनु होला, मस्त रहनु होला, धेर खानु नहुने।
ओके।
धेर खानु होला कि खानु नहुनु होला?
खानु नहुनु होला।
के भएर नजाने अरे आज?
अलिक सन्चो भएन, त्यही भएर अब चेकअप गर्नु जानुपर्ने छ।
तिमीले चाहिँ रियाक्सन मात्रै देऊ न ल, हामी भिडियो बनाएर आउँछौँ, त्यसको बादमा हेरेर रियाक्सन है।
ए म त यस्तो गर्दै हेर्छु।
र्याल मात्रै काट्छ होला है। सो त्यही हुनेछ है। अब यो पछिको भिडियोहरूमा चाहिँ अलिकति स्ट्रङ पनि हुनेछ, अनि त्यसको बादमा कन्टिन्यू आउनेछ। यो पछिको भिडियो चाहिँ अब एउटा क्याम्पिङ पनि दिने प्लान छ। So keep watching, keep loving extreme Bagdoura. So let's see है, ट्रेडिसनल बफ कटिङ, त्यसको पनि हामीले रिफलाई चाहिँ होइन, त्यसको रिफ चाहिँ यस्तो कुकिङ हुन्छ, यस्तो कुकिङ हुन्छ, यहाँबाट राल नचुहोस् ल।
अब राल चुहे पनि के खानु हुँदैन, अलिक बिरामी छ नि त, त्यही भएर।
रेस्ट गर्ने, take rest, take rest, okay.
Okay.
Hello साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ हामीले चाहिँ टोटली नै मजा गर्न आँटेको छौँ है। र अहिले भने हाम्रो गाउँमा चाहिँ बफ कटिङ थियो, त्यहाँबाट चाहिँ हामीले छाने अनुसारको होइन, हामीले रोजे अनुसारको चिज ल्याइसकेको छौँ। सो त्यही हो साथीहरू, यो चाहिँ बिफ होइन है, बफको चाहिँ हामीले रिप्सहरू चाहिँ लिएर चाहिँ आज इन्जोय गर्नेछौँ यहाँनिर आएर है, यो लोकेसनमा आएर। यो location is the best always है। सो त्यही हो साथीहरू, हेरेर इन्जोय गर्नु होला the blog of extreme Bagdoura. यदि नयाँ हुन्छ भने चाहिँ प्लान्ट सब्सक्राइब गरेर इन्जोय गर्नु नबिर्सिनु होला है, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Okay, let's see and enjoy the vlog of extreme Bagdoura outdoor day camp. So आजको हाम्रो बेस्ट प्लेस कुकिङ पोइन्ट चाहिँ यहाँ हुनेछ है। यहाँ मजाको ठाउँमा चाहिँ अब हामीले हल्का टेन्ट लगाएर चाहिँ ट्याक्कसँगले हामीले यहाँ कुक पनि यहाँ बनाउँदैछौँ र यो एरियालाई चाहिँ साफसफाइ गर्नुपर्ने छ। टाइट होस् ल। टाइट बनाएपछि मात्रै हुन्छ क्या।
अब भने हाम्रो एक्टिभिटी सुरु छ साथीहरू। यहाँनिर हाम्रो यो सेल्टर चाहिँ लगभग रेडी नै भयो। यहाँनिर यो चाहिँ हाम्रो सिटिङ प्लेस हो। भरेमा मजाले बसेर चाहिँ टक्कै यहाँ मजाले लाइक हाम्रो डाइनिङ टेबल जस्तै हो यो चाहिँ, वाइल्ड डाइनिङ टेबल। अनि अहिले चाहिँ यस्तो भएको छ यो चाहिँ टक्कै तन्क्यो चट्टै चारैपट्टि। ओके, अब कुक हाउस बनाउनुपर्छ यहाँनिर। सो यो हुनेछ आजको हाम्रो स्पेसल चिज चाहिँ। र यसपालि चाहिँ हामीले चाहिँ यो बिफको होइन साथीहरू, बफको है। ओके साथीहरू, इन्जोय है त। ओके साथीहरू, टोटली कटअप भइसकेको छ यो पिस चाहिँ। लगभग एउटा नै अब दामी खालको छ नि त, एक पाउहरूको लागि एउटा नै। अनि यसलाई चाहिँ हामीले मजाले अब कुक गर्नुको लागि चाहिँ एकदम टकाटक रेडी भइसकेको छौँ।
यसपालि चाहिँ हामीले एउटा नेचुरल रिसोर्सेस होइन वाटर पोइन्ट चाहिँ हामीले फाइन्ड गरेको छौँ र यहाँ हामीले चाहिँ वाटर पोइन्ट चाहिँ कुवा बनाउँदैछौँ है। जो पनि आउनुहुन्छ यहाँ आएर पानी खान सक्नुहुन्छ है। यस्तो छ यहाँनिर चाहिँ एकदम यहाँ जरुवा पानी आउँदो रहेछ एकदम माथिबाट सललो। अनि यहाँनिर हामीले खनेर चाहिँ ट्याक्क बनाउनु पर्ने छ है। ओह्रालो बगिरहेछ सिममा। ओके केटाहरू, यति भत्काउँ न झ्याप्प।
त्यो पनि हाल्दैन खुट्टाले त्यो चाहिँ।
ल साथीहरू, अब चाहिँ पुरानो जुन चाहिँ डर्टी वाटर थियो त्यसलाई चाहिँ हामीले टोटली नै रिमुभ गरिसक्यौँ। अब यहाँदेखि ढुङ्गा उठाइसकेको छौँ ट्याक्कै। अब चाहिँ एकछिन यहाँ मजाले फिल्टर भएर आउँछ। क्युट। अब भने फिल्टर भइसकेको छ। जस्ट टेस्ट चाहिँ यहाँको पानी टेस्ट गरौँ कस्तो छ। Tasty water. Wow, super super solid. ल साथीहरू, यहाँ छ भाउ मासु। ओके, फर्स्ट बाइट हामीले दिनु आँटेको छौँ है। ल केटा, ready, 1 2 3 go.
Cheers.
Super.
दामी है केटाहरू, सुट। ओके साथीहरू, फर्स्ट बाइट आउटरमा भयो भने अब हाम्रो लास्ट बाइट चाहिँ घरभित्र। ल फर्स्ट बाइट भइसक्यो, let's move घरभित्र। First bite super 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 मिठो। अब सेकेन्ड बाइट झनै मिठो हुन्छ होला यहाँ बसेर। यो चाहिँ हामीले चिउरासँग खानेछौँ यहाँनिर चाहिँ च्याट्टै सेल्टर पनि।
उता पनि कहाँ चाहिँ राख्छ
ल सबले लियो नि होइन, हात धोएको धोयो नि केटाहरूले।
लियो लोको।
ओके स्टार्ट, सुरु नि, अब ढिलो नगरिकन सुरु गर्ने नि। यहाँ बसेर ओभरअल है तलको भ्यू हेर्दै खानु मजा अलगै छ, मजा आएको भयो। जोस् रिप्स पनि जोस् दामी हुँदो रहेछ। के को रिप्स हो केटा यो? बिफ हो कि बफ हो?
बफा।
बिफ है केटाहरूले खायो। चाकु खाने ल त खाने खाँदिनस्?
हामी त तान्ने एउटा यो।
वा सरी छ, दामी पाएको छ। सुपर सुपर सोलिड भयो साथीहरू। अहिले भने चाहिँ हामीले खाइसकेको अवस्था छ है। मजा यहाँ बसेर खानु होइन केटाहरू, टन्नै मन्नै।
हो। टन्नै भयो दाइ।
अन्त हड्डीकुटी पनि त आम्बो कत्रो कत्रो हड्डी हौ, यत्रो यत्रो हड्डी। अनि यत्रो यत्रो यहाँ खाइसकेन रे केटाहरूले, अझै एक मिसिन। यो चाहिँ अब सानो कुकुरलाई लगिदिनुपर्छ केटाहरू है। जस मजा आयो है। बफ रिब्स पनि यति सोलिड हुँदैछ, यति बबाल। पोर्क रिब्सहरू चाहिँ पुरै खाइसकेको थियौँ, त यसपालि चाहिँ हामीले चाहिँ बफलो ट्राई गरौँ भनेर देख्थ्यौँ है, मजाले पाएको छ। सो त्यही हुनेछ। अब हाम्रो सेड्युल चाहिँ यहाँ आएर सकिन्छ साथीहरू। अब साफसफाइ गर्ने, त्यसको बादमा हिँड्ने है त। ओके साथीहरू, it's time to leave outdoor camp. Outdoor camp चाहिँ अब हाम्रो टोटली नै छोड्ने बेला भयो है। यहाँ चाहिँ खासै मैला चाहिँ गरेको थियौँ, त्यही पनि हामी अलिअलि सनकसुनुक गरेर जाने जमर्कोमा छौँ। बेलुका पनि भयो, अब घाम पनि लगभग डुब्न डुब्न आँट्यो। अब हात्ती आउने पनि बेला हुन आँट्यो होइन। हात्तीले चाहिँ यो जब्दीभरि चाहिँ पुरा हाल खेलेर चाहिँ यति यो गरेको छ है। यो एरियामा चाहिँ बेसरी हात्तीको मुभमेन्ट गर्ने एरिया चाहिँ यहाँतिर पाइलै पाइला पुरै भेटिन्छ। चौतारीको बिसाउनीमा है, चौतारीमा बर पिपल
ज्याम्मे ज्याम्मे
ला केटाहरूलाई थाहा छ है, चौतारीमा बर पिपल
ज्याम्मे ज्याम्मे।
भने जस्तै अब चौतारीमा चाहिँ हामी बिसाउने ठाउँमा चाहिँ आइसकेको छौँ। अनि त्यही हुनेछ। यहाँ चाहिँ हामी अलिक टप हाइटमा छौँ है, नियर चिसो पानी। अनि त्यही हो आजको बफ ट्रिप चाहिँ अब कस्तो लाग्यो तपाईँहरूलाई होइन? हामीलाई चाहिँ एकदम बेस्ट लाग्यो, मिठो लाग्यो। सो त्यही हो, यदि नयाँ हुन्छ भने जानुभन्दा अगाडि सब्सक्राइब गरेर इन्जोय गरेर जानु होला। सो आजको भिडियोलाई यहीँ इन्ड गर्छौँ। यसरी नै साथ सपोर्ट माया दिँदै गर्नु होला। ओके साथीहरू, thank you for loving us, thank you for watching us है। See you on next vlog है त।
Bye bye.